हेलो साथीहरु, welcome back to my YouTube channel. फेरि पनि म हजुरहरूलाई नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। म स्काई नट कम युट्युब च्यानलबाट चाहिँ हजुरहरूलाई म आज चाहिँ एकदम नयाँ तरिकाले एउटा नौलो भिडियो बनाउन गइरहेको छु। के भिडियो हो भने त्यो चाहिँ हाम्रो गाउँ देखाउन गइरहेको छु। हाम्रो गाउँ चाहिँ यो, हाम्रो घर चाहिँ यो होइन, हाम्रो सिन्धुलीको घर चाहिँ यो देखिरहनु होला। यो ब्याकग्राउन्डमा म अगाडिबाट देखाउन चाहन्छु, मजाले हेर्नु ल। ल यो चाहिँ हाम्रो घर हेर्नुहोस् ल, सबैजनाले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नु ल। हाम्रो घर यो भयो, पल्लो घर गाउँलेहरूको भयो, अनि पल्लो पनि गाउँलेहरूको भयो, अनि गाउँ फेरि अर्को कता छ भने यता छ। ल ल म तपाईँहरूलाई गाउँ देखाउन चाहन्छु आज चाहिँ। एउटा घर यहाँ भयो हाम्रो घर होइन, अनि भन यो क्यामेरा ल, अनि एउटा यहाँ भयो। म एकै ठाउँबाट तपाईँलाई चार पाँचवटा घर देखाउन चाहन्छु। अनि एउटा गाउँ यता भयो होइन, यहाँनिर छन्, यो एउटै हो। यो पारी छ नि, यो चाहिँ धेरै टाढा छन् होइन। यो यसको यो घरको बिचमा नै एउटा ठुलो खोला छन्, त्योभन्दा पारिपट्टि हो यो घर चाहिँ होइन। यो बिचमा नदेखा होला यसमा, लगभग यसमा चाहिँ क्यामेरामा चाहिँ देखिरहेको छ होइन, पारीको यहाँ देखिरहेछ। यो पनि एउटा घर भयो। अनि फेरि यहाँ पारी यहाँनिर नि यतातिर छन् होइन, यो झ्यासले छोप्यो होला। अनि यो मुनि पनि एउटा छन्, अनि त्यसपछि गएर यता तलतिर छन् गाउँको घर होइन। यो तलको छन् होइन, यहाँ एउटा घरहरू यहाँ छन्, एउटा घर यहीँ छन्, यो तल्लो घर। यो गोठ चाहिँ हाम्रो ल साथीहरू, यो गोठ चाहिँ हाम्रो भयो। आएर अब यता ल हेर्नुहोस्, एउटा यहाँ छ घर होइन, तपाईँलाई म प्रत्यक्ष देखाउन चाहन्छु। यो मकै चाहिँ हाम्रो हेर्नुहोस्, गाउँमा चाहिँ मकै खरेटी लाग्छन् होइन, कहिले पानी पर्या पर्या गरेर चाहिँ मकै यस्तो खत्तम छ नि, यस्तो खत्तम छन्। यहाँ हाम्रो भैँसीहरू छन्, यहाँनिर एउटा घर छ नि, एउटा घर छन्। ल हेर्नुहोस् साथीहरू, मैले तपाईँलाई भिडियोमा देखाउन गइरहेको छु हाम्रो गाउँको घरहरू कति छन्, कस्तो कस्तो छन् भनेर सबै देखाउन गइरहेको छु। अब चाहिँ लगभग लगभग तपाईँहरूलाई म मेरो भैँसी देखाउन जान्छु। हाम्रो चाहिँ गोठको होइन, हाम्रो गोठ चाहिँ यहाँ छ होइन, घर चाहिँ माथि अनि गोठ चाहिँ यहाँ छ। अब यो गोठमा चाहिँ हेर्नुहोस् है, यहाँ छन् भैँसीहरू चाहिँ। ल भइ ल यहाँ छन् भैँसीहरू चाहिँ होइन। यिनीहरू भैँसी एकदम यिनीहरूले चाहिँ जोत्न नै मिल्छन् होइन। यहाँ हाम्रो गाउँमा चाहिँ टक्क जोत्ने पनि गर्छन्। यसमा भिडियो लाइट अलि भयो होइन। ल रात परिसकेको छ।
यो भैँसीको माथि चाहिँ भयो।
ल यो गाउँको मान्छे चाहिँ यो एउटा यहाँ परको चाहिँ हाम्रो भाइ हो, बिक्के डन भन्छन् मान्छे नाम चाहिँ।
हेलो, मलाई खतरा छ नि।
ल एउटा जिउ देखाइदेऊ त बढी अर्को नि। ल हेर्नुहोस् साथीहरू कस्तो छ, कमेन्ट गर्नु ल। हाम्रो भाइ गाउँतिरको यस्तै छन् होइन। ल एउटा घर यता भयो, एकदम राम्रो छन् हेर्नुहोस्, जङ्गलहरू खतरा भयो अनि हरियाली भयो होइन। यो चाहिँ लगभग लगभग रातिको 6 बजेको भिडियो हो। यस्तो राम्रो मौसम हुन्छन् है। ल हेर्नुहोस् टक्क आकाशमा खतरा देखाउँछन्। ल हेर्नुहोस् यस्तो गाउँ छन् होइन। एउटा घर हाम्रो गाउँको भाइ हो। साथीहरू तपाईँहरूलाई मैले गाउँ आज देखाउँदैछौँ, हेर्दै गर्नुहोला, सक्दो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। यदि हाम्रो गाउँको को को हुनुहुन्छ, सिन्धुली जिल्ला मरिङ खोलाको भलाई खोला भन्ने ठाउँमा चाहिँ होइन, यदि ठाउँको को को हुनुहुन्छ कमेन्ट गर्नुहोला।
वडा नम्बर 5।
र टाढा कुन कुन ठाउँबाट हो पनि कमेन्ट गरिदिनु होला, हजुरहरू कुन कुन ठाउँबाट हो भनेर। हाम्रो घर चाहिँ यही भयो होइन, यस्तै छन् खतराको चाइनामा जस्तो घर छन् होइन, टक्क लगाएर। हाम्रो यहाँ बाख्राको खोर यहाँ छ, गाउँहरू यो। हाम्रो एकताले उता पल्लो घरमा जाँदैछौँ होइन। पल्लो घरमा भाइ बहिनीहरू चाहिँ के गर्दैछन् प्रत्यक्ष देखाउने छु तपाईँहरूलाई। हाम्रो गाउँको भाइ बहिनीहरू यता छन् होइन, उता नि छन्। हेर्नुहोस् न यहाँनिर फुलहरू कस्तो राम्रो भइरहेछ। ल हेर्नुहोस् कस्तो राम्रो फुल छन् होइन। आहा यस्तो गाउँ, यस्तो राम्रो फुल गाउँ अनुसारको होइन। आहा यस्तो रातिको बिचमा यस्तो राम्रो छन् फुलहरू, फुल अनुसारको गाउँ ठाउँ यस्तो राम्रो घर छन् होइन। यहाँबाट लगभग लगभग अब हाम्रो यतातिर गाउँहरू छन्। यहाँ हेर्नुहोस् आकाशमा नि कस्तो राम्रो मौसम छ। साथीहरू, म चाहिँ हाम्रो पल्लो घरको भाइहरूको घरमा जाँदैछौँ। त्यहाँ के के हुँदैछ म तपाईँहरूलाई प्रत्यक्ष देखाउने छु होइन। हाम्रो गाउँको भिडियोमा चाहिँ पुरा फुल गाउँतिर के के छन्, कस्तो हुँदैछन् सबै भिडियोहरू देखाउँछु तपाईँहरूलाई। यता कुखुराहरू कराएर आएर छन्, म चाहिँ यता जाँदैछु होइन साथीहरू। ओ त्यहाँ हाम्रो बहिनी चाहिँ आउने भन्छन् होइन, लाज लाग्यो होला बिचरा। यहाँनिर काम गरेर आएर छन् यहाँ बहिनी। भाइ खोइ कता जानुभयो भाइ? यहाँ बहिनी यस्तो काम गरेर भनेर छन् हाम्रो यहाँको बहिनीहरू। ए घर छन् यहाँ। के गरे त्यसरी हात काट्दैन हो? त्यसरी गरेर टकटक गर्नु हो, त्यसो गरेर राख अनि टकटक, त्यसले त हात काट्छ अरे। दाउरा चिरे। ए एउटा भाइ, जाउँ भाइ, हामी भ्लग बनाउनु जाउँ जाउँ।
हजुर।
किन आउने, सूर्य छैन रहेछ।
ए।
अब हामी चाहिँ लगभग लगभग गाउँतिर जाँदैछौँ। यदि भिडियोलाई मन पर्यो भने कमेन्ट सेयर होइन, सब्सक्राइब, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
कमेन्ट सेयर।
हामी जाँदैछौँ तर रात पऱ्यो होला, त्यति राम्रो चाहिँ नदेखिया होला, तैपनि हेरिदिनु होला भिडियोलाई राम्रोसँग त्यस्तो मानेर। ल हाम्रो गाउँ चाहिँ यस्तो छ होइन, प्रत्यक्ष तपाईँलाई देखाउनु भयो यतिवटा गाउँ छ भनेर, कुन घर कुन ठाउँ भनेर सबै देखाइसकेको छ तपाईँहरूलाई। यो चाहिँ हाम्रो बिके भाइ डन। ल अब हामी तपाईँलाई अन्तिम अन्तिम भिडियो भइसकेका छन्। यदि युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिरहनु होला। हाम्रो गाउँ ठाउँको भिडियोहरू तपाईँहरूलाई देखाइरहने पनि छौँ। अब हाम्रो भिडियो चाहिँ त्यति राम्रोसित चाहिँ हालिरहेको छैन मैले, फुर्सद टाइम छैन। कुनै दिन टाइम मिलाएर राम्रो भिडियो बनाउला होइन। हाम्रो चुलैसम्म जाउँला नि तपाईँलाई देखाउने छु मजाले चाहिँ होइन। पहिला म यहाँ कुखुरालाई ठुन्छु, मेरो अलिकता काम आयो। यहाँ चाहिँ हाम्रो कुखुराहरू छन्। ल हेर्नुहोस् कुखुराहरू यसरी बास बस्दो रहेछन्। ल यसलाई म ट्याक्क लगाएर थुन्यो। बाख्राहरू पनि छन् यहाँ होइन। ल हेर्नुहोस् बाख्राहरू सुतिरहेको छन्, डिस्टर्ब नगरौँ बाख्राहरूलाई। अब हेर्नुहोस् हाम्रो यहाँनिर छ नि बहिनी ममिते, मेरो बुढी। यता हेर त, यो चाहिँ लजा छ नि, यो लदौरी, यसलाई चाहिँ नदेखाउने छ होइन। हाम्रो ठाउँ चाहिँ यस्तो छ। अब घरभित्र यस्तै त छन्, त्यति राम्रो ठाउँ त छैनन्। लगभग लगभग यहाँ भात पाकिरहेछन्, मासु फ्राई गर्दैछन् यहाँनिर होइन। यो अघिकै भाइ आगो दाप्न आएको जाडोले कामेर थरथरले यस्तै छन्। ल साथीहरू, भिडियो चाहिँ अब अन्तिम भइसक्यो। अब भिडियोलाई एक लाइक गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हाई हेलो यसो हामी पनि यो ठाउँबाट हो, हाम्रो पनि भिडियो भनेर। ल धन्यवाद सबैजनालाई, सबैजनालाई धन्यवाद। अब अँधेरो छन्, उज्यालो नभए पनि अनुहार नदेखे पनि गर्नु होला भन्न चाहन्छु। हस् धन्यवाद, नमस्ते।